आज नगरपालिकाले वडा नम्बर 6 को कार्यालयले यो मोटर बोटहरू मोटर वितरण गर्दैछ सिँचाइको लागि भनेर। यो यहाँहरूले पाइसकेपछि सिँचाइको लागि यहाँलाई कतिको सुविधा हुन्छ र योभन्दा पहिले यहाँहरूले कसरी सिँचाइ गर्दै आउनुभएको थियो यो विषयमा?
नमस्कार, मेरो नाम कृष्णानन्द भट्ट। म यसै दोधरा चादनी नगरपालिका वार्ड नम्बर 6 को। सिँचाइ हाम्रो यहाँ नहरको व्यवस्था छैन र हामीले जमिन मुनिबाट पानी तानेर ट्युबवेलबाट नै सिँचाइ गर्ने गरिरहेका छौँ। कतिपय ठाउँमा सिँचाइ नभएका अथवा बोर ट्युबवेल नभएका खेतहरू पनि छन्। त्यसको लागि हाम्रो वडाबाट अहिले सिँचाइ बोर मोटर ठोकाइसहित वितरण गरिराख्नु भएको छ। त्यसको लागि वडासहित वडा अध्यक्षलाई हामी धन्यवाद टक्र्याउन चाहन्छौँ। सिँचाइ नभएपछि कुनै पनि उत्पादन हुँदैन। हामीले अहिले गहुँको सिजन छ, सिँचाइ नभएको खेतमा हामीले 5 कुइन्टल गहुँ उत्पादन गर्नु पनि गाह्रो छ। त्यही खेतमा जुन ठाउँमा सिँचाइ छ हामीले 8 कुइन्टल 10 कुइन्टल गहुँ पनि उत्पादन गरेका छौँ।
अब चाहिँ कतिको चाहिँ तपाईँलाई सहजता हुन्छ त यो बोरिङबाट बोरिङ पाउँदै हुनुहुन्छ आज तपाईँ, यसको लागि चाहिँ आफैले ठोक्ने होला, त्यो के कस्तो छ, कसरी हुन्छ त्यसको?
हामीलाई सहजता चाहिँ धेरै हुन्छ। योभन्दा पहिले मेरै पनि भनौँ न, यहाँ जमिनमा सिँचाइ गर्दा बाहिरबाट पानी लिएर आउनु पर्थ्यो, भाडामा 200 रुपियाँ घन्टा तिर्नु पर्थ्यो। भनेपछि अहिले चाहिँ बोर मोटर उहाँले दिएपछि उत्पादन पनि बढ्छ, त्यो पानीको दिनुपर्ने भाडा पनि दिनु पर्दैन। अनि हामीले बेमौसमी तरकारीहरू उत्पादन गर्न पनि सक्छौँ। 3वटा खेती चैते धान पनि उत्पादन गर्न सक्छौँ र किसानहरूको आय स्रोत बढ्दै जान्छ।
यस अगाडि चाहिँ कतिको समस्या थियो यहाँ पानीको?
धेरै समस्या थियो पानीको, पिउने पानीको पनि समस्या छ।
पिउने पानीको पनि समस्या थियो।
पिउने पानीको समस्या के छ भने अहिले त हाम्रो समस्या हुँदैन। बर्खायाममा चाहिँ पिउने पानीकोमा अलि धमिलो पानी आउने, पानीमा गन्ध आउने भइराख्ने समस्याहरू आउँछ।
हस्।